दर्शकवृन्द, यही असारको 27 गतेदेखि प्रदर्शनमा आएको चलचित्र यो मन त मेरो नेपाली होले बक्स अफिसमा आज 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। नर प्रधानको कथा तथा निर्देशन, त्यसैगरी शिवम अधिकारीको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो यो मन त मेरो नेपाली हो, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले रोशन श्रेष्ठ, आयुषा सामी, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि पहिलो दिन 5 दर्जन हलमा प्रदर्शनमा आएको थियो। यो फिल्मको सोझरो यति बेला निकै कम भइसकेको छ। यो फिल्म यति बेला मात्र 2 दर्जन हलमा, त्यो पनि एक सोचका साथ चलिरहेको छ। फिल्मले दर्शक श्रोताबाट भने ठिकठाकै रेस्पोन्स प्राप्त गरिरहेको छ, तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेको छैन। ज्ञानबहादुर प्रधानले निर्माण गरेको यो फिल्म पद्मेश्वर एन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा त्यही 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। बुधबार थुप्रै हलमा डिल डे हुने गर्दछ, तर अफसोस डिल डे भएको हलमा यो फिल्म चलेकै छैन। यो फिल्मको आजको ओभरअल अकुपेन्सी पनि 10% पनि नपुग्ने भएको छ। चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 7% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गर्दै फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।